सडक निर्माणमा लापरवाही भयो भने के हुन्छ, यसको उदाहरण बनेको छ ताप्लेजुङमा 3 वर्ष लगाएर खनिएको सडक। प्राविधिक त्रुटिका कारण 2.5 करोड रुपैयाँ खर्च गरिएको सडकमा गाडी नै चल्दैनन्।
सिरिजङ्गा गाउँपालिकाको यो सडकमा ग्रेड मिलाएको भए कञ्चनजङ्घा हिँडेका विदेशी पर्यटक गाडीमै याम्फुदिनमा रहेको आधार शिविर पुग्थे। तर ग्रेड नमिलाई खनेको यो सडकमा यातायातका साधन चल्दैनन्, जसका कारण स्थानीयले हिँडेरै ओहोरदोहोर गर्नुपर्ने बाध्यता कायमै छ। गाडी चलाउन खनिएको सडकमा भारी बोकेका खच्चड देखिन्छन् भने स्थानीयवासी बिरामीलाई अस्पताल लान अहिले पनि ढाकरमा बोक्नुपर्ने बाध्यतामा छन्।
जुन अप्ठ्यारो अप्ठ्यारो हप्पु खोलादेखि चाहिँ याम्फुदिनसम्म राज्यले लगानी गरी यहाँको चाहिँ 1200-1500 घरधुरीलाई सुविधा दिनुपर्छ।
परिकार परिकारको छन् स्तर उन्नति पनि, त्यसमध्ये पनि सामान्य स्तर उन्नति भनेको बायो इन्जिनियरिङ, बास्लोपट्टि रुख रोप्ने र पक्की नाली बनाउने हो। त्यो दुईटा कामको लागि चाहिँ नि कम्तीमा पनि 8 देखि 10 करोड यो पुरै सफल गर्नको लागि त्यति चाहिँ खर्च हुन्छ।
3 वर्ष लगाएर खनिएको यो सडकमा प्राविधिक त्रुटिका कारण मेहेले, सुरुङखिम, खेवाङ, मामाङखे, याम्फुदिन लगायत क्षेत्रका 3000 भन्दा बढी घर परिवार यातायात सुविधाबाट वञ्चित छन्। यो सडक बनाउन 3 गाउँका बासिन्दाले आफै 1.5 करोड रुपियाँ लगानी गरेका थिए। सांसद विकास कोष र तत्कालीन गाविसबाट थप 1 करोड रुपियाँ भन्दा बढी लगानी भइसकेको छ। तर सिरिजङ्गा गाउँपालिकाले सडक सञ्चालनमा ध्यान दिएको छैन।
स्तरीय बनाउने भनेको चाहिँ अब नालीसाली काट्ने, स्तर उन्नति गर्ने चाहिँ अर्को सालमा हामी गर्छौँ र यसलाई चाहिँ कमसेकम यो यातायातलाई चाहिँ हामी चाहिँ भरपर्दो र सुरक्षित बनाउने प्रयासमा छौँ।
सडकमा सरकारी कोषबाट र स्थानीयवासीले गरेको 2.5 करोड रुपियाँ भन्दा बढी लगानी अहिले बालुवामा पानी सरह जस्तै भएको छ। यसैले त्रुटि सच्याएर सडकलाई सवारी साधन चल्ने बनाउन ढिलो गर्नु हुँदैन। साथै यो घटनाबाट पाठ सिकी जथाभावी रूपमा सडक खन्ने प्रवृत्तिलाई समेत निरुत्साहित गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।